पाँचौं नम्बर, याकूब 2:5। पाँचौं नम्बर याकूब 2:5 यसको प्रमाण राखेको छ। म पढिदिन्छु। याकूब 2:5, मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यदि राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? ल हेर्नुहोस्, के बुझ्नुभयो? परमेश्वरले संसारको गरिबहरूलाई विश्वासमा धनी तुल्याएर स्वर्गको राज्यको उत्तराधिकारी हुनलाई चुन्नु भएको होइन र? अनि फेरि दोस्रो, यही राज्य अथवा यही स्वर्गको राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? भन्दै गर्दा यहाँ विश्वास र प्रेम भन्ने शब्द आयो। मैले त निकाल्नु पर्यो नि। यहाँ के आएको छ? विश्वास गर्ने र प्रेम गर्नेहरू मात्रै परमेश्वरको राज्यमा जान सक्छन्। यहाँ दुईटा कुरा छ यहाँ, विश्वास गर्ने र उहाँलाई प्रेम गर्नेहरू। विश्वास नहुने र प्रेम नगर्नेहरू परमेश्वरको राज्यमा जान पाउने छैनन्। अथवा परमेश्वरको राज्यमा जाने, स्वर्गको राज्यमा जाने पाँचौं शर्त हो विश्वास र प्रेम। विश्वास र प्रेम। हामीसँग स्वर्ग जाने विश्वास छ? छ। त्यही भएर त हामी प्रभुमा आएका हौँ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ? गर्छौँ? खै कसैले हातै उठाउनु भएन। ल धन्यवाद। परमेश्वरलाई प्रेम गर्नेले शत्रुलाई पनि प्रेम गर्छ है, फेरि त्यो त पनि जान्छ है। फेरि परमेश्वरलाई प्रेम गर्नेले भाइलाई पनि, फेरि प्रमाण गरिदिन्छु म फेरि। परमेश्वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई पनि, परमेश्वरलाई प्रेम गर्नेले आफ्नो छिमेकीलाई पनि, परमेश्वरलाई प्रेम गर्नेले शत्रुलाई पनि प्रेम गर्छ, प्रेम गर्छ। स्वर्गको राज्यमा जाने चौथो शर्त हो विश्वास र प्रेम। यो विश्वास चाहिँ परमेश्वरलाई गर्ने हो, प्रेम चाहिँ परमेश्वरलाई र संसारको हरेक व्यक्तिलाई गर्ने हो। प्रेम दुई ठाउँमा विभाजित छ, विश्वास एक ठाउँमा मात्रै छ। तपाईँले स्वर्गको राज्य जानलाई संसारको छिमेकीलाई विश्वास गर्न पर्दैन, तर परमेश्वरको राज्यमा जान फेरि छिमेकीलाई प्रेम गर्नुपर्छ। फेरि हेर्नुहोस् है, कुरो बुझ्नुहोस् है। त्यही भएर याकूब 2:5 दुईटा कुरा राखेको छ। प्रियहरू हो सुन, परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई चुन्नुभएको होइन र? परमेश्वरको राज्य भनेको स्वर्गको राज्य जानलाई तुल्याउनु भएको होइन र? दोस्रो, यही राज्य अथवा यही स्वर्गको राज्य उहाँलाई, येशूलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? हो। यस कारणले गर्दा परमेश्वरको राज्यमा जाने पाँचौं शर्त हो विश्वास र प्रेम। विश्वास तपाईले परमेश्वरलाई मात्र गर्नुपर्छ, प्रेम तपाईले परमेश्वरलाई नै गर्नुपर्छ, संसारको मान्छेलाई नै गर्नुपर्छ, छिमेकीलाई पनि पर्छ, शत्रुलाई पनि पर्छ। तर समस्या यो छ, हामीलाई शत्रुलाई क्षमा गर्न गाह्रो हुन्छ, फलामको चिउरा चपाए जस्तो हुन्छ, बरु चझै आउँदैन भन्न भ्याउँछन्। अनि कसरी स्वर्गको राज्यमा जाने? कसरी? सबैले भन्छन् स्वर्गमै जान्छु, जान्छ प भाइ हो कसरी? कसरी जाने? यी यहाँ शर्तहरू छन्, यो शर्त पुरा गर्नु पर्यो। तपाईँले परमेश्वरलाई विश्वास गर्न केही गर्नु पर्दैन, तपाईँको छिमेकीलाई प्रेम गर्न तपाईँले केही गर्नु पर्दैन। म सक्छु त भन्नु त, म सक्छु भनेर भन्नु त, म सक्छु, म सक्छु, म विश्वास गर्न सक्छु, म परमेश्वरलाई प्रेम गर्न सक्छु, म शत्रुलाई क्षमा गर्न सक्छु, म छिमेकीलाई प्रेम गर्न सक्छु। आमेन। तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई बधाई छ परमेश्वरको अनन्तको राज्यमा। सुरु सुरुमा मलाई पनि गाह्रो परेको थियो, तर आजभोलि केही जस्तो लाग्दैन, शत्रुलाई क्षमा गर्न केही जस्तो लाग्दैन। तपाईँले मलाई अहिले सङ्गति सकेपछि मजाले गाली गरेर जान सक्नुहुन्छ। हजुर हजुर, एक उदाहरणको लागि मजाले गाली सडक गरेर जानुहोस्, फरक पर्दैन, म दुखी हुँदिनँ। म दुखी के हुन्छु थाहा छ? परमेश्वरको वचनमा हुर्की नहुँदा दुःख लाग्छ, चिन्ता लाग्छ, किन यतिसम्म हुनुपर्ने थियो नि त। तपाईँहरूलाई ईर्ष्या गरे होइन, यतिसम्म यति भइसक्नुपर्ने थियो भन्ने चाहिँ चिन्ता लाग्छ।
यसरी विश्वासमा बढ्नुपर्ने थियो भन्ने चिन्ता लाग्छ, तर तपाईँहरूप्रति खराब कुरा चाहिँ मेरो मनमा आउँदैन। त्यसकारण परमेश्वरको राज्यमा जाने पाँचौँ शर्त हो विश्वास र प्रेम हाम्रो हुन जरुरी छ। छैठौँ नम्बर, अन्तिम नम्बर, यो अब एकदमै गाह्रो छ यो। अब आज तपाईँले वचन सुनेपछि बेलुका गएर कलमले यसो गरेर राति ठडस्नुहोस् बिस्तारामा, अलि बेर निन्द्रा नलाउँदाखेरि के ममा नम्रता छ, के ममा बच्चाको जस्तो स्वभाव छ, के ममा आत्मिकी चाहना छ, के मेरो नयाँ जन्म भएको छ, के म ख्रिस्टप्रति पूर्ण समर्पित छु, के ममा विश्वास र प्रेम छ भनेर आज तपाईँले मैले यसो सोच्ने, युट्युब नचलाइकन, हजुर युट्युब नचलाइकन यसो सोच्ने एकपटक। यो चुनौती तपाईँलाई, यो चुनौती मलाई, यो वचन मेरो चुनौती, सबैभन्दा पहिला यो वचन मेरो लागि हो। के ममा नम्रता छ? मैले आफैले आफैलाई सोधेँ, के ममा बच्चाको जस्तो स्वभाव छ? के ममा आत्मिक चाहना छ? के म तृप्त भएको छु? मलाई प्रश्न, के मेरो जन्म भएको हो कि यो पुरानै हो घुम्सा घुम्सी? के मेरो जीवन ख्रिस्टमा पुरा समर्पित छ? परमेश्वरले ढुक्क गरी विश्वास गर्ने वातावरण छ कि मिलिक्क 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 मिल्किरहन्छ तारे गोरु जस्तो, भर्खरै यहाँ छ भर्खरै वहाँ छ। किन परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ? किनकि व्यक्तिको जीवन पूर्ण समर्पित छ। हाम्रो कृष्ण भाइले भन्नुहुन्थ्यो अस्ति नै, येशूको नाउँमा भाग भन्यो, हजारचोटि भन्यो, भाग्दै भाग्दैन। गुरुबाले एकैचोटि भाग भन्यो गइहाल्छ। त्यो किन भएको भन्दा ख्रिस्टमा पुरै समर्पित भएपछि तपाईँ एक बोल दिनुहोस्, 10वटा काम हुन्छ।